एक समय महाकाली सन्धि राष्ट्रघाती भन्दै मदन भण्डारीले "तपाईँको एक भोट देश बेच्ने लाइसेन्स नबनोस्" भनेर नारा गुन्जायमान बनाएका थिए। तर आज त्यही सन्धि, त्यही निर्णय, त्यही इतिहास समय र सत्तामा पुगेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादमा रूपान्तरण गरिसकेका छन्। भाष्य बदलिन्छ, तर जनताको जीवन उस्तै बनिरहेको छ, उस्तै रहेको छ। बहुदलीय लोकतन्त्रमा चुनावको पहिलो ढोका हो पार्टीको टिकट। यहाँ पार्टी र नेतृत्वको सामु सिद्धान्त भन्दा माथि उभिन्छ एउटा प्रश्न, कसले जित्छ चुनाव? पार्टी विधान, आन्तरिक निर्वाचन, वर्षौंको योगदान, यी सबै विषय गौण बन्छ। प्रमुख विषय एउटै हुन्छ, उसले जित्छ। किन जित्छ? किनकि उसँग मार्गचित्र छैन, उसँग विचार छैन, तर ऊ चुनाव जित्ने ग्यारेन्टी गर्छ। इमान्दार कार्यकर्ता प्रश्न गर्छ, त्यसो भए आन्तरिक निर्वाचन किन? जवाफ आउँछ, त्यो त नाटक हो। र लोकतन्त्र त्यही नाटकको मञ्चमा उभिएर ताली बजाउन बाध्य हुन्छ। आज चुनाव जित्नेहरूको ध्यान कार्यकर्तामा होइन, नेतामा हुन्छ, जनतामा होइन, धन्दामा हुन्छ, मतगणनामा होइन, धनगणनामा हुन्छ। Money, muscle, mind, mafia, media, यी पाँच म बिना आज चुनाव जित्न सकिँदैन भन्ने सबैले बुझिसकेका छन्।